होला। Yo, what's up? Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू हैन। र आज चाहिँ लोचिङ गरिरहेको छु। मैले हिजै भने सेड्युल के छ मेरो भनेर मैले हिजै भनेको थिएँ तपाईँहरूले। अनि स्पोइलरमा लोचिङ गरिरहेको छु दुईवटा टियर पन्ज्याङ म र राहुलले तिनजनाले लोचिङ हानिरहेको छौँ। र आज त्यस्तो घाम ठिकै छ, टेम्परेचर राम्रै छ गाइजहरू होइन। भन्दाखेरि के भन्ने हो र, अलिअलि मुसो छ, अलिअलि ठिक ठिकै छ। फेरि अब के भन्ने हो, र खाना त्यही साँझको दाल पनिर र भात खाइयो। साँझको भात, साँझको दाल पनिर, बासी खाना खाया हुन लाग्यो यार। मैले बासी खाना खान लाग्यो लगभग लगभग 4 महिना हुन लाग्यो बासी खाना खान्छु सधैँ। बिहान पकाउने अब होइन, सुतिन्छ, अब निद पुरा हुन्न र उठ्ने जाँगर लाग्दैन। अबदेखि अब अर्को महिनादेखि त बिहान पकाउनु पर्ला। अब हेरौँ के हुन्छ। हो गाइजहरू, मेरो आएको छ, अब मेरो आएको छ र अब त्यसले चाहिँ यता ऊ स्पोइलरमा डाई फिक्स गरिरहेको छ। अनि हुन्छ त गाइज, हामी पछि बोल्दै गरौँला। See you. गाइजहरू, म चाहिँ यहाँ उ गरिरहेको छु, काम गरिरहेको छु, काटिरहेको छु माल होइन, माल काटिरहेको छु र निद लागिरहेको छ है। काम गर्ने सधैँ लाग्छ निद राहुलले त्यहाँ प्लास्टिक नै होइन लागेको छ त। आज ओटी हुन्छ कि नै त्यो पनि थाहा भएन गाइजहरू होइन, ओटी हुन्छ कि नै त्यो पनि थाहा छैन मलाई होइन। अब गरम 4 बजीसम्म गरम गर, अब त्यो पछि थाहा हुन्छ ओटी छ कि छैन, के हो कस्तो हो भनेर के पछि थाहा हुन्छ होइन। त्यही भएर सायद छैन होला अब होइन। अब काम त छैन गरेर अब माल त छ गरेर दियो भने राम्रै हो, नदिए भने राम्रै। अब के भन्नु, ओटी लेखाएको छैन यार हिजोको बिमारी लेख्छ, यति धेरै ओटी छ कि लेख्नै गाह्रो छ होइन। घाउ छ मलाई, घाउ छ। अनि 20 घन्टा त पुगेको छ ओटीमा। ओटी छ के गाह्रो ठकुर दाइलाई, हाम्रो ठकुर दाइलाई जिस्काउनु चाहिँ बिहान मेरो मेसिन चलाउने 11 छ क्या आज भनेर। ल हामी पछि बोलाउँला। गाइजहरू, म चाहिँ होइन फेरि आज पनि के ब्लग इन्ड गर्नै बिर्सेछु के। हे भगवान्, यो गर्ने कारणले अलिकति गाह्रै पर्छ गाइजहरू, ब्लग इन्ड गर्ने बिर्सेछु। र म चाहिँ अहिले फेरि सुत लागेको थिएँ अहिले होइन, ठ्याक्क सुत लागेको थिएँ, फेरि सम्झेँ ब्लग इन्डै भएको छैन भनेर सम्झेँ कि फेरि। त्यहाँदेखि त्यही भएर अब हिँडेको। र भोलि चाहिँ अब ऊ जो ए मेसिन चल्ला, स्पोइलर चल्ला, मेरो छाती दुखिरहेको छ त्यो त खै स्पोइलर चल्ला। अनि D55 चल्लाएको छ, लिमा लिमा चल्लाएको छ अहिले। अब हेर भोलि फेरि एकछिन अहिले नि दिमाग खराब हुन्छ गाइजहरू, हालत खराब हुनेवाला छ भोलि पनि मेरो।
आज होइन यस्ता यस्ता पार्टनर परेको थियो गाइजहरू होइन, दिमाग खराब भयो मार। एउटाले एउटा गर्छ, एउटाले एउटा गर्छ होइन, आफ्नो मर्जीले काम गर्ने भएको थियो होइन। आज होइन पुरै छाडिदिनुहोस् कि आज आफ्नो आफ्नो मर्जीले काम गर्ने भएको थियो, त्यही भएर रिस उठेको थियो माठ त किन ओटी पनि किन गऱ्यो होला भनेर। आज ओटी पनि लेखाएको छैन 2-3 दिनदेखि। पेन छैन फेरि लेख्नको लागि, भोलि लेख्छु आठ, भोलि ठ्याक्क लेख्छु। पन्ज्याङले ल्याउँछ पेन, ओटी पेपर ल्याउँछ, यहीँ पनि लेख्नु पर्ला। हेर्न सक्नुहुन्छ तपाईँहरूले कताको हिजो कहाँसम्म थियो, यतापट्टिसम्म थियो, आज काटिकन फेरि ऊ त्यहाँ उग्दै गयो। धेरै त ऊ भइसक्यो क्या, त्यो सकेको। अब तपाईँको 10वटा चाहिँ अब सबै D38 हो होइन, तर अब त्यसलाई फेरि अब यहाँ चाहिँ दुखिरहेको छ क्या, यहाँ दुखिरहेको छ। र तपाईँको चाहिँ सबै D38 हो, तर अब त्यसलाई मेसिन चेन्ज गरेर D27 बनाउनु मिल्छ। अनि दुईवटा रबर, एउटा रबरबाट, तर यो डाई चाहिँ एउटा हो D38 भनेर, तर मेसिनमा जो हामीले लोचिङ गर्छौँ नि त्यो मेसिनमा हालिकन फेरि अब त्यसमा उ गर्नको लागि मोल चेन्ज गर्नुपर्छ, जस्तै अब साँचो चेन्ज गर्नुपर्छ नेपालीमा। अब साँचो चेन्ज गरेर काटेपछि D38लाई D27 पनि गराउन मिल्छ गाइजहरू। अब त्यही भएर आज अमिरहरूले काम गऱ्यो, भोलि बिहान आएर फेरि मैले गर्नुपर्छ यहाँ कटर चेन्ज गर्ने, अनुसार फिल्टर चेन्ज गर्नेदेखि लिएर A to Z मैले गर्नुपर्छ, PVC हाल्नुपर्छ, सब गर्नुपर्छ। अनि बल्ल मेसिन चल्छ, दिमाग खराब हुन्छ, दिमाग खराब हुन्छ गाइजहरू। यस्तो हुन्छ नि हालत पुरै छाडिदिनुहोस् क्या। अब के गर्ने, अर्का ठाउँमा आएपछि गर्नुपर्छ होइन। अब सधैँ सधैँ अब उ गरेर के गरेर दुखिरहेको छ यसको आमा ठाँस्न साला कुत्ता होइन। अब के गर्ने र, अब अर्का देशमा आएपछि अब गर्नै पर्यो अब होइन। नेपालको हालत त्यस्तो छ अब अहिले अब हेर्नु न, अब त्यत्रो आन्दोलन भयो, अब जेनजीहरू अब कतिजना मर्नुभयो, शहीद हुनुभयो होइन। तर अब सरकार अब त्यस्तोको त्यस्तै हो। मलाई जहाँसम्म लाग्छ अब होइन, अब जे गर्यो भने अब मलाई त अब राजै आउनुहोस् भन्छु म त है। राजा आएपछि राम्रो हुन्छ नि, अब जति गरे पनि अब नेतालाई भन्दा राजालाई देशको माया हुन्छ होइन, किनकि पुर्खाबाट चलेर आएको राजा हो। अनि अब राजा हुने बेला अब त्यत्रो कारखाना पनि खोलेको थियो, अहिलेको नेताहरूले के खोल्यो भन्ने थिए। अब के गर्ने हो र, अब घरकाले पनि भ्लग हेर्छन् मात्रै हो, मैले नगरेर अहिले के के भन्न सक्थेँ अब होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ राजै आउनुहोस्, अब राजैले ल्याऊँ, अब त्यही हो। अब हामी त परदेशी भयौँ, अब हामी त अब के भन्ने हो, तर हाम्रो एउटा सुझाव भनौँ, अब जब पनि जेनजी, अब हामी पनि जेनजीमै पर्छौँ अब होइन, अब जेनजीमै पर्छौँ। अब भर्खर त 22 लाग्छौँ, अब फागुनमा 22 लाग्छौँ। र त्यही त अब राम्रो चाहिँ अब म त त्यही भन्छु पनि, जे अब राजै ल्याऊँ भनेर भन्छु। अब जे गरे पनि अब राजा भएपछि अब अरू देशले दबाउन पनि मिल्दैन, त्यही भएर ठिकै छ त। अब कुरा गरेर कुरैको दुःख नगरे है सुख भन्थे बुढापाकाहरूले। ठिकै छ, अब आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए त लाइक गर्नु, च्यानल नयाँ सब्सक्राइब गर्नु ल। बाई, टेक केयर।